काठमाडौँमा त यस्तो समस्या छ, काठमाडौँको सिंहदरबार अगाडिको बहरमलको अवस्थामा त यो चाहिँ उदार टोलीदेखि लिएर यो चाहिँ व्यवस्थापन छैन भने यो अन्य ठाउँमा पऱ्यो भने के होला हालत?
हो। अँ।
एकचोटि चाहिँ सरकारले पनि गहिरेर हेर्नुपर्ने अवस्था देखियो कि अब यो काठमाडौँमा त यस्तो समस्या छ, काठमाडौँको सिंहदरबार अगाडिको बहरमलको अवस्थामा त यो चाहिँ उदार टोलीदेखि लिएर यो चाहिँ व्यवस्थापन छैन भने यो अन्य ठाउँमा पऱ्यो भने के होला हालत?
हो। अँ।
एकचोटि चाहिँ सरकारले पनि गहिरेर हेर्नुपर्ने अवस्था देखियो कि।
सही हो। अहिले व्यवस्थापनको कार्य त लगभग उद्धार टोलीहरू त छन्, यद्यपि यो घटना पनि अलिकति है अलि अप्रत्याशित जस्तो अथवा यति काली लाग्दो देखिन्छ के, मानौ कुनै बाढी नै जस्तो होइन।
हजुर, यो अनि बाढी यो त यो यस्तो खुलाम क्षेत्रमा हाम्रो चाहिँ लाखौँको अरबौँको क्षति भइसक्यो सम्म चाहिँ मिसिलदेखि लिएर सारा सबै डुबान भयो।
हजुर।
त्यो चाहिँ व्यवस्थापन अलिकति यति काठमाडौँको सहरको सिटीभित्रको राजधानी अथवा सिंहदरबारको चाहिँ अगाडिको मुखको पनि अवस्था यस्तो आउँदाखेरि त यो अलिक नाजुकै देख्यो। यही अवस्था अरू ठाउँमा घट्यो भने त यहाँ त लाखौँ करोडौँको जनताको क्षति हुने रहेछ नि त, मान्छेको घरै बगाउने रहेछ नि त।
हो। हो। सही हो।
यो अवस्था हेर्नुहोस् है, यो चाहिँ व्यवस्थापन इन्जिनियरहरूको कमजोरी हो कि मेलम्चीको के अरे खानेपानी अफिसहरूको उनीहरूको इन्जिनियरहरूको कमजोरी हो कि जस्तो देखियो क्या यो अवस्थामा हेर्नुहोस्।
हो। धन्यवाद सर, हस् धन्यवाद।
मेरो नाम प्रमोद पोखरेल।
यो घटनाक्रमको विषयमा अलिकति बताइदिनु।
पानी एक्कासी आयो, भित्र पस्यो, मिसिल कागजपत्रहरू भिज्यो, अलिअलि जोगाउन सके जोगाइयो। अवस्था त्यस्तो छ, भित्र चुर्लुमै छ अदालत।
हजुर, विशेष अदालतबाट हो?
हजुर हजुर, विशेष होइन, काठमाडौँ जिल्ला अदालतबाट।
के जिल्ला अदालतबाट।
मिसिल सबै तल भिजेको अवस्था छ, हामी माथि गएर बस्यौँ, पुरै भरिएको अवस्था छ।
यो के यो उद्धार कार्य चाहिँ ढिलै भइरहेको कि यो के हो?
ढिलाइ त अब ढिलाइ भन्नाले पनि अकस्मात पानी आयो कि, अकस्मात पानी आयो हुनाले ढिलो हुनसक्छ। अब त्यो ढिलो र चाँडो चाहिँ अब त्यो उतापट्टि हो।
के त्रुटि भएर होला खास
खै त अब त्रुटि के भयो भन्ने कुरो अब त्यस खासै भन्न सकिने स्थिति छैन।
है?
मेरो योगेन्द्र अधिकारी हो।
यहाँ चाहिँ आज जुन खालको एउटा अकस्मात खालको एउटा घटना भइरहेको छ, यहाँ बाढी आइरहेको छ होइन, यसको विषयमा अलिकति केही बताइदिनु न।
होइन, बाढी त के भन्ने यसलाई,
बाढी जस्तै भइरहेछ समयमा,
यो अब खै के भन्ने, अब यस भन्न नसकिने अवस्था छ।
भन्नै नसकिने
यो सोच्दै नसोचेको घटना घटेको हो। यो अब दैवी भन्न पनि मिलेन, के भन्ने अब, के प्रकोप भन्ने यसलाई अब।
यो खास के त्रुटि भयो अहिलेसम्म? यो कता कता सुनिँदै सरकारले उसको उद्धारको लागि पनि अलिकति यो के अरे स्रोत साधनको अपुग भएको हो कि भन्ने सुनिँदै, के हो यो चाहिँ स्रोत साधनको पनि अपुग भएको हो कि भन्ने खालको सुनिन्थ्यो।
हजुर होइन, अब ठाउँै त्यस्तो पऱ्यो, अब माथिबाट फुट्यो, तल अब गहिरोमा पानी जाने नै हो, पानी गहिरोतिर गयो, अब गहिरोमा भएको हुनाले अब डुबान भयो।
यो के त्रुटि भएको भएर यस्तो भएको होला जस्तो लाग्छ?
के यसलाई के त्रुटि भन्ने, खोइ अब मैले त केही भन्नै सकिनँ। अब काम गर्दाखेरि हजुर म उद्धारमा भन्दा पनि म त यहाँ विशेषमा काम गर्ने हो।
तपाईँ उद्धारमा खटिनु भयो? उद्धारमा खटिनु भयो? अदालतमा काम गर्ने हो?
हजुर,
भित्र केही मानवीय क्षति भएन कि?
मानवीय त भएन, मानवीय चाहिँ भएन।
बाहिर के के भइरहेको छ त्यहाँ विशेष अदालतमा चाहिँ समस्याहरू अलिकति बताइदिनु।
अब समस्या त अब तल्लो भुइँतला त सबै डुबेकै छ।
के के
अब त्यहाँभित्र अब गएर हेर्न सक्ने अवस्था पनि छैन, जति त्यहाँ सम्भव भएको बेलासम्म गएर हेरियो। अब अहिले त त्यहाँ जान पनि अब असम्भवै भइरहेछ। अब सकेसम्म त गरिरहेछ, गरेरै निस्क्यो।
के भन्न सरकारलाई के भन्न चाहनुहुन्छ सरकारलाई?
कसको लापरवाही हो?
अब सरकारलाई अब हामी के भन्ने, अब अलिकति विचार पुर्याएर गर्नुपर्छ त्यही हो।
यो कति बजेतिरको घटना हो र अहिले कति भयो तपाईँले बोलेको?
यो ठ्याक्कै घडी हुने खाजा टाइम थियो,
हजुर, 1 बजे।
त्यस्तै त्यस्तै टाइममा हो, खाजा टाइम भइरहेको थियो।
अहिले कति बज्यो?
5 4:30 भयो।
अहिले त 4:18 गइसक्यो।
4:30 भइसक्यो। यदि चाहेको थियो भनेदेखि त तत्कालै यो चाहिँ पानीको व्यवस्थापन हुन्थ्यो होला नि त। तपाईँले के भन्नुहुन्छ यसलाई चाहिँ?
होइन, व्यवस्था
उद्धार गर्न नचाहेको हो यसलाई?
नचाहेको त होइन होला, अब नसकिएको होला, अब थाहा त हुनुपर्ने।
ढिला भएको।
उताबाट बगेर आइसकेको पानी त अब रोकिने कुरो भएन, ओह्रालोतिर बगेर आउने पानी बग्दै आइहाल्यो, अब त्यसलाई फर्काउने त कुरो भएन।
उद्धार टोली कति समयपछि आएको थियो उद्धार टोली चाहिँ?
अब हामी त भित्रभित्रै खटेर बस्यौँ, अब कतिखेर आयो, अब हामी भित्रभित्र हामी नै उद्धारमा लागेर भित्र गरिरहेछौँ, बाहिर त कतिखेर आउनुभयो थाहा भएन।